24औं गोर्खा कपमा हजुरहरूलाई स्वागत गर्दछौँ।
लेडिज एन्ड जेन्टलमेन, आज हाम्रो गोर्खा कपमा तपाईँहरू सबैलाई स्वागत छ।
अध्यक्ष साहब, नमस्कार। धन्यवाद। Thank you, thank you.
Best of luck, guys. Okay, good luck. Thank you. Good luck. Good luck.
नमस्ते गोर्खा मिडिया, अहिले हामीलाई टाढा टाढाबाट हेर्नुभएको र लाइभ हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते तमुदीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। अहिले हामी गोर्खा कप 24औं गोर्खा कप मनाइरहेका छौँ। यहाँनिर फुटबल टिमको 56 टिम खेल भइरहेको छ। भरे बेलुका 7 बजे मात्रसम्ममा यो गेम हुनेछ र हामीसँग लगभग 128 स्टलहरू यहाँ सबै तयार छ। त्यहाँ चाहिँ रेस्टुरेन्टहरू 22वटा जति छ र मान्छेहरूको भिडभाड चलिसकेको छ। अहिले दिउँसोको लगभग 11 बजे होला मलाई लाग्छ। यो समयमा ट्राफिक फुल छ, उता पार्किङ सबै फुल छ र वेदरले सबैभन्दा ठुलो साथ दिएछ। त्यसको लागि हामी मिडियाकर्मीहरूले हामीले चाहिँ जति सक्दो प्रचार प्रसारको भरमा आज चाहिँ हामी अझै प्रचार गर्दै जानेछौँ र भरेसम्म हाम्रो कतिजना हुन्छ, भरे एन्डिङमा हामी कति मान्छे आइपुग्यो भनेर हामी चाहिँ तपाईँलाई फेरि डेटा पठाउनेछौँ। धन्यवाद।
म तमुदी आमा समूहको महासचिव। हाम्रो गोर्खा कप 24औं गोर्खा कप सुरु भइसक्यो। सबैजना आइदिनु होला, सबैलाई चुलो निम्तो छ। एकदमै रमाइलो भइरहेछ। बाजाको साथमा सबै स्टलहरू खोलिसकेको छ, साडीको स्टल, खानेको स्टल सबै खोलिसकेको छ। सबैजना आइदिनुहोस्। वेदरले पनि साथ दिएको छ। Thank you very much.
सर्वप्रथम त गोर्खा मिडियाको प्रवर्तक मिलन तमु दाईलाई चाहिँ एकदमै thank you so much. आज हाम्रो यो लमजुङ आमा समूहको च्यारिटीमा आएर यसरी भिडियो गरिदिनु भएकोमा thank you so much.
ल नमस्कार। सर्वप्रथम त गोर्खा मिडियालाई धेरै धेरै धन्यवाद। र आज यो 24औं संस्करण गोर्खा कप जुन अहिले बेला टाइम चाहिँ 12 बजेर 13 मिनट गएको छ र यो समयमा पनि बिहान 8 बजीदेखि आउने क्रम जारी थियो र चाहिँ विशेष गरेर 2 बजीतिर चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ थामि नसक्नुहुन्छ है। यो सबै कुरा चाहिँ यो कसरी चाहिँ यो गोर्खा कप लोकप्रिय भएको छ भने यो सबै तपाईँहरूको माया, तपाईँहरूको साथ, सबै यहाँ युकेमा बसोबास गर्ने नेपालीहरूको साथ र मायाले गर्दाखेरि नै अहिले यो गोर्खा कप चाहिँ जहाँसम्म मलाई लाग्छ हामी सबै नेपालीको चाहिँ मन मस्तीमा बस्न सफल र चाहिँ र प्लस फेरि यो हामीले यो मात्रै गरेर मात्रै होइन, जसले केही बचेका चाहिँ पैसाहरू चाहिँ हामीले एउटा हरेक च्यारिटीमा चाहिँ हामीले नेपालदेखि लिएर यहीँदेखि लिएर त्यो पनि हामीले दिँदै आएको हुनाले सायद त्यो पनि एउटा प्लस पोइन्ट होला। ल सबैजना चाहिँ यहाँ जति पनि उपस्थित हुनुभएको छ धन्यवाद दिन चाहन्छु। Thank you.
संसारलाई राम्रो होस्, सबैलाई राम्रो होस्, सबैको उत्पत्ति प्रगति होस् होइन। संसारलाई कसैलाई पनि केही नहोस्, सबैलाई सुख शान्ति मिलोस्। संसारमा भएको प्राणीहरूको सबैको सुख शान्ति होस्, भलो होस्, सबैको सुमति सुबुद्धि आओस्, म त्यही भन्नु चाहन्छु बाबु।
धन्यवाद, thank you.
मेरो बाबु ल मिलनलाई पनि धन्यवाद।
हजुर, आज म क्विन्स एभेन्यू अल्डरसोटमा छु, जहाँनिर चाहिँ तमुदी युकेले अर्गनाइज गरेको 24th Gorkha cup. यहाँ अहिले भर्खरै मान्छेहरू आउन सुरु भएको छ अनि सबै स्टल रेडी भएको छ अनि रमाइलो छ। आज एकदमै गर्मी पनि छ अनि म सधैँ हरेक वर्ष आउने गर्छु। यहाँ चाहिँ विशेष गरी एउटा चाहिँ साथीभाइ भेट्ने, अर्को चाहिँ सपिङ गर्ने, अर्को चाहिँ फुटबल हेर्ने गर्दा जो जो जहाँ जहाँ हुनुहुन्छ सबैलाई नमस्कार। गोर्खा कपमा आउनुहोला। Thank you.
हाम्रो चाहिँ यो आयो ग्रोसरी एप हो अनलाइन। अनि त्यहाँबाट चाहिँ तपाईँहरूले डेलिभर पनि गराउन सक्नुहुन्छ या पिकअप पनि गर्न सक्नुहुन्छ।
हेलो, नमस्ते, welcome. आज 2026को गोर्खा कप आज हुन गइरहेको छ र हामीले एउटा सानो स्टल राखिरहेका छौँ र यसमा चाहिँ हामीले अब आजको वेदर हेरेर होइन, आजको हाम्रो बबल टी, हिमालय टी सबै यता देख्नुहुनेछ हजुरहरूले। ल आइदिनुहोस्, इन्जोय गर्नुहोस्, आजको दिन हजुरहरूको शुभ रहोस्। Thank you so much.
Hello, नमस्ते सबैजनालाई। म चाहिँ टोया गुरुङ हो, Mortgage and Protection Advisor from TG Financial Services। हाम्रो चाहिँ आज यहाँ गोर्खा कपमा स्टल छ। हामी चाहिँ मोर्गेज सम्बन्धी कम्पनी हो है। मोर्गेजेस, इन्सुरेन्स, लाइफ इन्सुरेन्स, रिमोर्गेजहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ। इफ हजुरलाई चाहिँ केही होइन त्यो सर्भिस चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला। So I think we are having a good day, so enjoy गर्नुहोस्। Have a nice day.
नमस्कार, thank you for the Gorkha Media. उहाँहरूसँग चाहिँ मैले पहिला पनि भेटघाट भएको थियो। मेरो नाम चाहिँ सूर्य दुधराज र यो टाइमलेस प्यालेटको चाहिँ फाउन्डर र एउटा आर्टिस्ट पनि भनौँ। हामीले चाहिँ फेस पेन्टिङदेखि लिएर अनि म्युरल आर्टहरूदेखि लिएर तपाईँको पेन्टिङहरू हामी सबै आर्टको बारे चाहिँ हामी सबै गर्छौँ। हामी प्रोफेसनल आर्ट सर्भिस छ हाम्रो चाहिँ। कमिसन पेन्टिङ भयो अनि original painting, handmade paintings, face painting, इभेन्टहरूमा हामी फेस पेन्टिङ पनि गर्छौँ। सबै कुरा चाहिँ हामीले आर्ट सम्बन्धी सबै गर्छौँ। हस्, धन्यवाद।
हजुर दाइ नमस्ते। हाम्रो चाहिँ मेड इन नेपाल, हाम्रो चाहिँ अनलाइन बेस हो, स्विन्डनबाट हो हामी चाहिँ होइन। अनि हामी चाहिँ हरेक मेलाहरूमा चाहिँ जस्तै यो तमुदी भयो, साकेलाहरू भयो, यो लिम्बूहरूको चोम्लुङ भयो, अनि नेपाली मेलाहरूमा हामी चाहिँ स्टलहरू लाने गरेको छौँ। र हजुरहरूले चाहिँ मेड इन नेपाल भनेपछि एक चाहिँ हाम्रो नामै काफी छ। हाम्रो हरेक प्रोडक्टहरू चाहिँ नेपालमा उत्पादन भएको सामान होइन, सबै ह्यान्डिक्राफ्ट, त्यो पनि हामीले होइन, सबै ह्यान्डिक्राफ्ट चिजहरू नेपालमै बनेको सामानहरू चाहिँ हामीले ल्याएर यसरी सेल्स गर्छौँ। तपाईँहरूले यहाँ के के पाउन सक्नुहुन्छ नेपालमा, जस्तै एथेन्टिक सामानहरू सबै जे पनि हजुरहरूलाई चाहिन्छ नि, जस्तै कि डेकोरेसनको लागि हजुरहरूले रेस्टुरेन्टहरूको डेकोरेसन गर्नको लागिदेखि लिएर तपाईँलाई मुडाहरू पनि भेराइटीहरू पाउन सक्नुहुन्छ। नाङ्लो, डालो, चाल्नादेखि लिएर भेराइटी सबै कुराहरू पाउन सक्नुहुन्छ है। साथै तपाईँहरूले मादलहरू, बाँसुरीहरूदेखि लिएर सबै कुराहरू यहाँ पाउनुहुन्छ। र जस हरेक वर्ष यो तमुदीहरूले हामीलाई यो प्लेटफर्म दिनुभएको छ, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो तमुदीलाई। Thank you.
धन्यवाद हजुरलाई मिलन दाई, गोर्खा मिडिया। आज एकदमै सनसाइन, यो चाहिँ अब अलिकति हिस्ट्रीमै फर्स्ट जस्तो लाग्यो, तर पहिला पहिला नि भएको थियो होला। एकदमै राम्रो वेदर छ, बिस्तारै बिस्तारै दर्शकहरू आउने घुइँचो सुरु भइसकेको छ। उता हजुरले सुन्नुहुनेछ पञ्चेबाजा अनि हाम्रो विभिन्न खेलहरू, अब फुटबलहरू खेल्दैछ सबै ग्राउन्डतिर। फुड स्टलहरू पनि सबैजना सेट भइसक्यो, कतिजना चाहिँ अब स्टलहरूको चाहिँ आउँदै बाँकी छ, के अरे त्यही क्युमा अहिले इन्ट्रान्समा अलिकति क्यु भएको हुनाले त्यहाँ अड्किएको भन्ने सूचना मैले जानकारी पाएकी छु। गर्दाखेरि हजुरहरू पनि कोही घरमा बसेर हेरिराख्नु भएको छ भने आउनुहोस्, यहाँ एकदमै रमाइलो छ। आफ्नो कल्चर, नेपालमा बनेको सरसामानहरूदेखि लिएर परिकारहरूदेखि लिएर साथीभाइ भेटघाट सबै सबै कुरा हामीले यहाँ गर्न सक्नुहुन्छ। Thank you so much दाई, हजुरलाई धेरै धेरै धन्यवाद। अहिले हामीसँग अल टुगेदर त 135वटा छ हजुर, त्यसमा 22वटा त च्यारिटी नै छ फ्री, अनि कतिजना चाहिँ आउनु बाँकी होला। मैले स्टलको ठाउँहरू खाली देख्छु, तर पनि जति पनि रेस्टुरेन्टहरू थियो 19वटा र 3टा च्यारिटी गरेर 22वटा सबै स्टलहरू फुडको चाहिँ आएर सेट भइसकेको छ। कति कस्टमरहरू आएर खानपिना गरिसक्नु भएको छ होइन। वेदर एकदम तातो छ, रेस्टुरेन्टहरूलाई अलिकति खाना चिसो गर्नमा अलिकति हतार देखिएछु मैले। आइस बक्सहरू फुल छ, आइसहरू टनाटन देखिरहेको छु, पकाउँदैछ, बार्बिक्यू पोल्दैछ होइन। यो रोयल सेफमा आइपुग्यो हामी अहिले। यो चाहिँ लुक्स लाइक चाइनिजको फ्लेभर दिन्छ होला जस्तो लाग्यो योले। यो टेस्ट अफ नेपाल, यो हाम्रो रिता बहिनीको हो। रिता बहिनी कता हुनुहुन्छ? कस्तो हुँदैछ तपाईँको? ए गुड गुड।
एकदम राम्रो देखेको छ। सेलरोटी पनि कति राम्रो देखेको, सबै यहाँ फ्रेसली यहीँ कुक गर्नुभएको रहेछ। त्यो पक्ष चाहिँ यहाँको एकदम राम्रो छ। अनि यो भित्र नै खानेकुराको टेबलहरू, कुर्सीहरू राखेर बन्दोबस्त गर्नुभएको रहेछ। यो चाहिँ एकदम राम्रो। अहिले एकदम घाम लागेको छ। उहाँ हो गमदाई पनि अघि नै आएर खाइसक्नु भएको रहेछ। हेलो, नमस्ते नमस्ते नमस्ते। कोरिमिन्ट, कोरिमिन्ट, कोरिमिन्टको पवित्र बहिनी, पवित्र बहिनी हो?
होइन, करिमिन्ट। म अनुपमा हो।
ए अँ ए।
यो चाहिँ हामीले भर्खरै खोलेको नयाँ बिजनेस हो। टेक अवे मात्रै छ अहिलेलाई चाहिँ।
ए, मैले चाहिँ पवित्र बहिनीलाई राम्रोसँग चिन्छु, उहाँले डिल गर्नुभएको थियो मसँग। उहाँहरूको यो चाहिँ गोर्खा कपमा फर्स्ट टाइम हो होइन?
ए हजुर।
गर्दाखेरि कोरिमिन्टको फ्लेभर चाहिँ अलिकति भिन्दै खालको छ। हजुरहरू पनि आएर कोरिमिन्टमा इन्डियन फ्लेभरको खानेकुराहरू, नेप्लिज फ्लेभरको सबै हजुरले पाउनुहुनेछ। गर्दाखेरि welcome छ तपाईँहरू सबैलाई, हेरिराख्नुहुने दर्शकहरूलाई। हजुर, गुड लक तपाईँहरूलाई। यहाँ हजुरहरू हेर्न सक्नुहुनेछ हाम्रो आर्मीको रेस्टुरेन्ट हो। यो चाहिँ the Queen's Own Gorkhas Logistic Regiment भनेर, हजुर नमस्ते, लेख्नु भएको छ। यता हाम्रो आज आर्मीको भएको हुनाले यहाँ हजुरले देख्न सक्नुहुनेछ ब्रिफिङ भइरहेको छ है। गर्दाखेरि उहाँले चाहिँ पुरा हेल्थ एन्ड सेफ्टीको विषयमा, फुड सेफ्टीको विषयमा, कसरी फुड सेफ्टी गरेर हामीले दर्शकलाई सर्भ गर्ने भन्ने विषयमा चाहिँ ब्रिफ भइरहेको हजुरहरूले देख्न सक्नुहुनेछ। प्राइजहरू यहाँ सबै डिस्प्ले भइसकेको छ। चटपट ओन्ली 5 पाउन्ड रहेछ, मोमो ओन्ली 8 पाउन्ड। अरूको तुलनामा यो हाम्रो आर्मीको च्यारिटीको चाहिँ अलिकति 1 पाउन्ड जति चाहिँ मलाई तल जस्तो लाग्यो। उहाँले मेनुहरू एकदम राम्रोसँग डिस्प्ले गर्नुभएको छ। यो चाहिँ हाम्रो रेन्ज रोड साइड, यो विनोद भाइको हो हेरोमा। उहाँहरू पनि अघि नै आएर खानेकुराहरू सर्भ गरिसक्नु भयो रहेछ। यहाँ चाहिँ हाम्रो पकौडाहरू, आलुदम होइन, चाउमिनहरू, मोमोहरू, हाम्रो हामी नेपालीले मनपर्ने सबैभन्दा फेभरेट मोमो यहाँ चाहिँ हजुरहरूले तयार गरिसक्नु भएको रहेछ। गुड लक तपाईँलाई। अहिले हामी गोर्खा मिडियासँग हाइल्यान्डर सप जुन दिदी लन्डन भनेर पनि नाम प्रख्यात छ, त्यसमा एकदमै ठुलो हामी नेपालीहरूको माझ अत्यन्तै बृहत् ठुलो नेपाली पसल, लत्ता कपडा, जुत्ता, माला, लुङ्गी, ब्याग, टी सर्ट, कुर्ता, स्वेटरदेखि लिएर सबै कुरा यहाँ बिक्री भइरहेको छ। यहाँको स्टाफहरू पनि दिदीको पसलको स्टाफहरू पनि त्यत्तिकै फ्रेङ्कली हुनुहुन्छ। हजुर।
खुसी छु। केही न केही होला जस्तो छ है आज गोर्खा कपमा।
धन्यवाद।
ल मिलन भाइ, अस्ति तपाईँहरू कोलासमदर भिजिट गरेको भिडियो हेर्नु पाएँ, बहुत राम्रो लाग्यो। भुजुङमा बिदाई गरेदेखि लिएर उहाँ कोलामा गएर चाहिँ मेरो नम्बरी क्याप्टेन डेम गुरुङसँग अन्तर्वार्ता लिएको अनि सिक्लेसको त्यो पजु चिबासँग अन्तर्वार्ता गरेको हेरेँ, बडा खुसी लाग्यो। 3-4 पालि रिपिटका साथ हेरेँ। धन्यवाद तपाईँलाई।
नमस्ते अनि thank you very much Gorkha मिडियाका म्यानेजिङ डाइरेक्टर मिलन सरलाई यो अवसर दिनुभएकोमा। आज यहाँहरू सबैजनाले मेरो पछाडिपट्टि अनि दायाँ बायाँको यो सिन देखिरहनु भएको छ। 24औँ गोर्खा कप संस्करण गोर्खा कपको आयोजना यहाँ भव्य रूपमा भइरहेको छ। अहिले सबै पिचहरूमा खेल धमाधम भइरहेको अवस्था छ र दर्शकहरू आउने क्रम जारी छ। इन्ट्री पोइन्टमा एकदमै व्यस्त देखिन्छ र हामीसँग यहाँ मात्रै नभएर उता A225मा पनि अर्को इन्ट्री पनि छ अनि त्यहाँबाट पनि त्यत्तिकै व्यस्त छन्। हाम्रो स्वयंसेवकहरूले एकदमै भव्य रूपमा चाहिँ सक्रियताका साथ आफ्नो भूमिका निभाइरहनु भएको छ।
यो गोर्खा कप तपाईँको पहिलोपटक कि योभन्दा पहिला आउनु भएको थियो?
हामी धेरै वर्ष अगाडि आएको थियो, तर लास्ट इयर चाहिँ हामी आएको थियो।
हजुर।
होइन, सो यो मेरो अब भनौँ न, पहिला त भर्खरै तपाईँहरूको सुरुवात भएको थियो धेरै वर्ष अगाडि। अनि लास्ट इयर चाहिँ हामी आएको थियो, अनि साह्रो रमाइलो भएर चाहिँ फेरि बुढाबुढी चाहिँ हामी आउनु पर्ला भनेर आएको। योपालि त मेरो छोरी पनि फुटबल खेल्ने भएछ।
यहाँ
छोरी मान्छेकोमा वुमेन्स टिममा अँ, आज खेल्दैछ।
यहाँ खेल्दैछ? ओहो, कति राम्रो।
Thank you, तपाईँलाई धेरै धन्यवाद, तपाईँले सम्झेकोमा हामीलाई, होइन? त्यस्तो त गर्नु पर्दैन।
होइन, एकदम राम्रोसँग तपाईँले अब विदेशी भइकन पनि राम्रो नेपाली भाषा बोल्नुहुन्छ।
त्यति साह्रो चाहिँ।
अनि हाम्रो सोल्टी राजालाई भनौँ न, तपाईँले चाहिँ मेरो दाई भनौँ भाइ भनौँ बेसरी माया गर्नुहुन्छ। अनि हामी एकदम गौरव गर्छौँ कि यसरी चाहिँ नेपाली चेली हुनुभएको छ तपाईँ, हामी एकदम गर्व गरेको छौँ। अब आइन्दा दिन यस्तै यस्तै कार्यक्रममा तपाईँलाई हामी भेट्ने ठुलो आशा गरेको छौँ। र गत वर्ष नै तपाईँलाई हामीले यसरी डाक्ने निम्त दिने ठुलो चाहना थियो, तर विभिन्न कारणवश तपाईँको सम्पर्क नम्बरहरू हामीले पाएनौँ। आज प्रत्यक्ष देखेँ, एकदम खुसी भएको छ। अहिले नै तपाईँलाई निमन्त्रणा नआउँदै पनि नेपाली मेलामा तपाईँको सब परिवारलाई हामी विशेष आमन्त्रण गर्छौँ, जसरी पनि आइदिनुहोस् तपाईँहरू।
हुन्छ, धेरै धेरै धन्यवाद। म आउँदाखेरि पनि सम्झेँ है, घाम त टन टन भइरहेछ, नेपाल जस्तो फिलिङ भइरहेछ साँच्चै भन्दाखेरि नि।
हजुर।
अब युकेमा त वेदर त अर्डर गर्न मिल्दैन है, तर आज चाहिँ तपाईँहरूको लागि चाहिँ साह्रो राम्रो भएछ है।
हजुर।
उता काम छैन, यता
यता आउनु पर्यो।
होइन, बिहान त कम गाह्रो भयो है। यो स्टल कुटल आउँदा त यति
उता माथि च्यात, माथि च्यात, च्यात छ, च्यात, उता माथि च्यात, उता च्यात।
हस्, हस्, हस्।
ल, thank you.
नमस्कार सबैलाई। हजुर, आज पनि हामी सधैँ जस्तै गोर्खा कपमा छौँ। हाम्रो स्टल ह्याम्स्टर एकाउन्टेन्ट्स, हाम्रो टिम सबैजना यहाँ छौँ र यो एउटा परम्परा बनिसकेको छ हामी सबै नेपालीको लागि, in fact not only for नेपालीको लागि, अरू नेसनालिटीको लागि पनि। आउनुहोस्, रमाइलो गरौँ, गफसप गरौँ, गेमहरू छ, गेमहरू खेलौँ। अकाउन्टिङ सधैँ बोरिङ हुनुपर्छ भन्ने जरुरी छैन, रमाइलो पनि गर्न सकिन्छ। त्यही भएर सबैलाई welcome छ। यो एउटा हाम्रो नेपालीको चाडपर्व जस्तो भइसकेको छ गोर्खा कप। त्यही भएर we again want to welcome everyone whoever are coming down here. Please come and visit us. Let's have a chat. Thank you.
नमस्ते, नमस्ते। आराम हुन्छ? ल, ल, गुड, गुड। नमस्ते। हजुर, ल, हाम्रो आज यो लुम्बिनी बुटिकमा चाहिँ हाम्रो दिदीहरू चाहिँ तयारी हुनुहुन्छ, होइन?
तयारी छ।
ल।
नमस्ते। सर्वप्रथम thank you तमुदी, हामीलाई यस्तो अपर्च्युनिटी दिनुभएको छ, नेपालीले भेट्ने मौका दिनुभएको छ। अनि thank you हाम्रो मिलन दाई, हजुरले पनि हामीलाई यस्तो अवसर दिनुभएको छ बोल्नमा मौका, होइन? अनि हाम्रो लुम्बिनी बुटिकमा चाहिँ तपाईँहरूलाई मनपर्ने सामानहरू सबै सेलमा छ के, किनभने हाम्रो नेपालीले लाउन सक्ने सामान तपाईँले ओरिजिनल लाउनुहुन्छ कि तपाईँले कुन चाहिँ क्वालिटीको लाउनुहुन्छ, साडी, स्वेटरहरू, मालाहरू, पिरुमाला, हाम्रो नेपालीले लगाउन सक्ने सामानहरू हामीले Korea, Singapore, UK, Hong Kong, China, Taiwan चारैतिर गएर, नेपाल चारैतिर गएर मैले सबै उपलब्ध गराइदिएको छु। अनि प्राइसहरू पनि एकदम रिजनेबल प्राइसमा दिएको छु। Thank you मिलन दाई। मेरो छोरी कालीले के भन्छ कि?
नमस्ते Gorkha Media, thank you so much हामीलाई चाहिँ यहाँ यसरी इन्टरभ्यू गर्न आउनुभएकोमा। हाम्रो यो लुम्बिनी बुटिकमा चाहिँ हामीले साडीदेखि लिएर तपाईँहरूको मालादेखि लिएर सबै कुरा राखेको छ। तपाईँहरूलाई चाहिएमा प्लिज आइदिनुहोस् होला। हामी चाहिँ यहाँ तपाईँहरूलाई सर्भ गर्न बसेको छौँ आज।
अनि 50% सेल है आज?
50% सेल।
आजको दिन मात्र हामीले चाहिँ सबै कुरा एकदम सेलमा दिएको छ।
गोर्खा कप स्पेसल हो, त्यही भएर 50% अफ भएको छ। तपाईँलाई हामीले मिलाएर दिन्छौँ।
Thank you so much.
धन्यवाद, Thank you.
Gorkha मिडियालाई thank you so much है हजुरलाई।
ल, नमस्ते, नमस्ते। अहिले हामी यहाँ उम्ब्रो क्लोथिङमा आएको छु भर्खरै। आज यहाँ उम्ब्रो क्लोथिङमा गोर्खा कप स्पेसल हुँदैछ यहाँनिर। अहिले हाम्रो उम्ब्रो क्लोथिङमा चाहिँ तयारी अवस्थामा छ।
दिदी नमस्ते।
नमस्ते नमस्ते, आइपुग्यो?
ल दिदी, तयारी कस्तो हुँदैछ?
एकदमै
तयारी एकदमै बवाल छ।
अहिले म भर्खरै उम्रो क्लोथिङमा आएको छु। हाम्रो उम्रो क्लोथिङको सञ्चालक हाम्रो शान्त दाई हुनुहुन्छ। दाई, आज कस्तो हुँदैछ तपाईँको व्यापार?
हजुर, सर्वप्रथम त हाम्रो गोर्खा मिडियाको भाइ मिलन तमु लाई एकदमै हार्दिक धन्यवाद हाम्रो स्टलमा भिजिट गरिदिनु भएकोमा। हजुर, गोर्खा कपको चाहिँ हाम्रो स्टल अहिले चाहिँ भर्खर अब तयारीमै छ भन्नु पर्यो। अब यहाँ सामानहरू एकदम धेरै आइटमको भएर आफूले अब कहाँ राखेको छ अब पत्ता लगाउनु पनि अलिक साह्रो परिरहेको छ। तर पनि अब हामी यहाँ चारजना स्टाफहरू छ, बिस्तार बिस्तार अब एकदम जोडतोडको साथमा प्रिपेरेसन गइराखेको छ। मौसमले पनि एकदमै साथ दिएको छ। आशा छ आजको व्यापार चाहिँ राम्रै हुन्छ होला भनेर।
यो चाहिँ अब सुन्निमा ज्वेलरी एन्ड कलेक्सन हो यो। अहिले यहाँ हुनुहुन्छ हाम्रो बहिनी। ल नमस्ते नमस्ते नमस्ते। ल, तयारी अवस्थामा छ तपाईँहरू?
हामी एकदम हजुर तयारी गर्दैछौँ दाइ। हेलो नमस्ते सम्पूर्ण हजुरहरूलाई। हामी चाहिँ सुम्निमा ज्वेलरी एन्ड कलेक्सन अल्डरसटबाट छौँ। आज चाहिँ हामी यहाँ गोर्खा कप जुन चाहिँ हाम्रो तमुधीले आयोजना गर्नुभएको यो युकेकै सबैभन्दा एकदमै ठुलो यो चाहिँ एउटा मेला हो। यसमा चाहिँ हामीलाई पनि यहाँनिर एउटा सहभागी हुने एउटा अवसर दिनुभएको छ। त्यही भएर हामी चाहिँ एकदमै भयङ्करै एकदम बृहत रूपमा चाहिँ हामी यहाँ तयारी गर्दैछौँ। र आजको चाहिँ यो भनेको चाहिँ तमुधीले आयोजना गर्नुभएको गोर्खा कप हो भने फेरि नेपाली मेला पनि यही जस्तो बृहत हुँदैछ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ र नेपाली ट्रेडिसनल कल्चरल तपाईँहरूले हेर्न चाहनुहुन्छ र होइन आफ्नो संस्कृतिप्रति चासो राख्नुहुन्छ भने नेपाली मेलामा पनि उत्तिकै हजुरहरूलाई मनोरञ्जन साथसाथै हजुरहरूले नेपाली खाना, नेपाली ड्रेस, वेशभूषाहरू पनि पाउन सक्नुहुन्छ। सो हजुरहरूलाई अहिले यहीँबाट पनि म हजुरहरूलाई भन्न चाहन्छु कि हजुरहरूलाई नेपाली मेलामा पनि स्वागत गर्न चाहन्छु। साथसाथै आजको भव्य कार्यक्रमको लागि पनि हजुरहरू यो हेर्दै हुनुहुन्छ भने आउनुहोला, जोइन होला है त। धन्यवाद।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्कार।
नमस्ते नमस्ते। ल, हाम्रो यो सोपको नाम भनिदिनुहोस् न, के हो त?
4S collection.
4S collection, wow.
ऊ नै हो है।
अहिले म गोर्खा कपको जुन स्टल अनुग्रह ज्वेलर्समा भर्खरै आएको छु। यो अनुग्रह ज्वेलर्समा के के पाइन्छ र के के हुँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थोरै जानकारी दिनेछु। अहिले हाम्रो नेपाली बुहारी पनि आउनु भएको छ यहाँ। दर्शकवृन्द, अहिले म अनुग्रह ज्वेलर्समा आइपुगेको छु भर्खरै। भाइ, यो अनुग्रहको बारेमा केही कुरा भनिदिनुहोस् न।
नमस्कार यहाँहरू सबैजनालाई। हाम्रो अनुग्रह ज्वेलर्स, अनुग्रह गोल्ड हाउस चाहिँ अल्डरसटमा चाहिँ छ हाम्रो सप चाहिँ, फिजिकल सप चाहिँ। तर आज चाहिँ हामी यहाँ स्टल नम्बर 159मा छौँ। अनि विशेष गरी सिल्भरको आइटम्सहरू हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यो सबै चाहिँ प्योर सिल्भरबाट बनेको आइटम्सहरू छ। अनि यदि हजुरहरूले आज यहीँबाट पनि केही गहनाहरू, गोल्ड मेड, गोल्ड ज्वेलरीहरू अर्डर पनि यहाँबाट गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ होम डेलिभरी गरिदिन्छौँ है। विशेष गरी यही सिल्भर आइटमहरू छ। त्यस पछाडि अब अरू केही छ भने हजुरहरूले आएर भेटेर हामीसँग यहाँ कुराकानीहरू होइन, अर्डरहरू प्लेस गर्न सक्नुहुन्छ। त्यति नै छ आज विशेष चाहिँ।
अनि हाम्रो अनुग्रह गोल्ड हाउसमा पनि के के सुविधा छ त्यो पनि भनिदिनुहोस् न।
सुविधाहरू चाहिँ विशेष गरी हाम्रो नेप्लिज जति पनि ट्रेडिसनलदेखि लिएर मोडर्न ज्वेलरीहरू छ, त्यो चाहिँ हाम्रो अनुग्रहमा हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। विशेष गरी हजुरहरूको वेडिङ्सहरूको लागि ब्राइडल सेटहरू भयो, अब नेकलेसहरू, फिङ्गर रिङहरू, त्यस पछाडि कानमा लगाउने इयरिङ्सहरू, एयर टप्सहरू होइन, शिरबन्दीहरू, जति पनि हाम्रो नेपाली चाहिँ ट्रेडिसनल आइटम्सहरू छ, त्यो चाहिँ यहाँ अनुग्रहमा चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ। साथसाथै अब मोडर्नहरू होइन, जे पनि छ, हजुरहरूको कुनै कस्टम मेडहरू गर्नुपर्ने छ भने त्यो पनि हामीहरू गरिदिन्छौँ होइन। हजुरहरूले चाहेको वेटमा होइन, हजुरहरूले हामीलाई टाइम दिनुभयो भने हामी अर्डरमा पनि गरिदिन सक्छौँ। साथसाथै कतिजनाले चाहिँ अब गोल्डमा चाहिँ ज्वेलरी मात्र होइन, इन्भेस्टमेन्टको लागि पनि लगानी गर्न चाहनुहुन्छ, उहाँहरूको लागि पनि हाम्रो विशेष चाहिँ फेसिलिटी छ होइन। र गोल्डहरू, बार गोल्डहरू चाहिँ इन्भेस्टहरू गर्न सक्नुहुन्छ हाम्रोमा चाहिँ। तमुदीलाई चाहिँ एकदम धन्यवाद। लामो समयदेखि यसरी चाहिँ गोर्खा कपहरू चाहिँ one of the biggest event यसरी अर्गनाइज गरिराख्नु भएको छ होइन। उहाँहरूकोमा चाहिँ एकदम यो इभेन्ट गर्दाखेरि चाहिँ धेरै उहाँहरूलाई चाहिँ गाह्रो पनि छ, तर उहाँहरूले यसरी राम्रोसँग म्यानेज गरेर अनि यसरी विभिन्न चाहिँ नेप्लिज विशेष गरी बिजनेसहरूलाई यहाँनिर अनि चाहिँ ठाउँहरू दिनुभएको छ। अनि साथसाथै विभिन्न ठाउँमा छरेर बसेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ भेटघाटको चाहिँ यो चाहिँ सुनौलो अवसर होइन। अनि फुटबलहरू, विभिन्न इभेन्ट गेम्सहरू अर्गनाइज गरेर चाहिँ जस युनिटीमा ल्याउने चाहिँ उहाँहरूले कामहरू गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ हाम्रो तमुदी समाजलाई एकदम धन्यवाद भन्न चाहन्छौँ।
नमस्ते, नमस्ते। नमस्ते, नमस्ते।
नमस्ते, म लोकेश गुरुङ पिपलबाट र तपाईँहरूलाई मोर्गेज, लेटिङ तथा सेल्स अनि र अकाउन्टिङको लागि कुनै सर्भिसेसहरू चाहिएमा हामीलाई सम्झनुहोस्। हाम्रो छवटा ब्रान्च छ, अल्डरसट, एसफोर्ड, टिडवर्थ अनि हेज, स्विन्डन अनि म चाहिँ बेक्सली हिथको हो। प्लमस्टेड अथवा चार्ल्टनहरू र हाम्रो साउथ इस्टको लाइक कुनै मोर्गेज अथवा प्रपर्टीको सर्भिसेसहरू चाहिएमा हामीलाई सम्झनु होला। Thank you.
अहिले म I can breathe स्टलमा आएको छु। यहाँ हाम्रो हुनुहुन्छ डक्टर, डाक्टर मोती गुरुङ, केही कुरा भनिदिनुहोस् न।
डाक्टर मोती गुरुङ। ए हस्, हाम्रो च्यारिटीको नाम चाहिँ I can breathe हो। हामीले चाहिँ 2025देखि च्यारिटी सुरु गरेको छौँ। यो चाहिँ युके बेस्ड अनि हामी चाहिँ रजिस्टर्ड युके बेस्ड च्यारिटी हो। हामीले चाहिँ सालमा एकचोटि चाहिँ नेपालमा युकेको स्पेसलिस्टहरूदेखि लिएर फिजियोलोजिस्टहरू सबैजनासँग चाहिँ हामी लिएर नेपालमा गएको छौँ। लास्ट इयर गयो, त्योभन्दा 2024मा पनि गयो, तर इस्टाब्लिस चाहिँ हामीले 2025देखि हो। अब हामी चाहिँ फेब्रुअरीमा फेरि नेक्स्ट इयर फेब्रुअरीमा पनि जाने तर्खर गरिराखेको छौँ। अनि यो च्यारिटीबाट चाहिँ हामीले चाहिँ फोक्सोको रोग सम्बन्धी हो, मेन चाहिँ आस्थमा, सिओपिडी अनि इन्टरस्टिसियल लङ डिजिजको लागि हो। यो चाहिँ अवेरनेसको लागि। अनि यो आज चाहिँ हामीले त्यही अवेरनेसको लागि चाहिँ यो स्टल राखेको। अनि तपाईँहरू सबैजना आउनु स्टलमा। अनि हामी चाहिँ नेपालको विभिन्न क्षेत्रहरूमा चाहिँ च्यारिटी प्रोग्रामहरू गर्छौँ। अनि हाम्रो ग्रुपमा चाहिँ मैले भनेअनुसार चाहिँ हाम्रो अहिले चाहिँ मेरो साथीहरू छैन, तर हाम्रो बाहिर गइरहेको छ। तर हाम्रोमा चाहिँ रेस्पिरेटरी रजिस्ट्रार, जिपीहरू, अनि त्यसपछि कन्सल्टेन्टहरू, इन्क्लुडिङ कन्सल्टेन्ट सबैजना हुनुहुन्छ। अनि नेपालमा चाहिँ आस्थमा र सिओपिडीको रोगहरूको लागि चाहिँ अवेरनेस धेरै चाहिएको छ। त्यही भएर हामी चाहिँ सकेसम्म भयो भने टाढा टाढा क्षेत्रहरूमा पनि जाने प्लान छ, हाम्रो योजना छ। तर लास्ट इयर चाहिँ हामी पोखरामा पोखरा युनिभर्सिटी हस्पिटलसँग मिलेर चाहिँ 3 डेजको हामीले क्याम्प राखेको थियौँ। अनि अहिले चाहिँ हालसालै नेपालको रेस्पिरेटरी सोसाइटीसँग पनि हाम्रो कुरा चल्दैछ। अनि सकेसम्म त्यो पनि छिटै हुन्छ, सुरु हुन्छ। अनि त्यही हो अहिले चाहिँ।
नमस्ते युके। ल, हाम्रो चाहिँ जुन 27मा चाहिँ हाम्रो एलजी फेस्ट हुँदैछ। अनि हाम्रो कलाकारहरू चाहिँ कान्दारा, अनि सबिन राई, अनि एकदेव लिम्बू, पूर्ण राई, अनि चाहिँ जय अर्थोर। अब एकदमै राम्रो लाइनअप छ। हामीले चाहिँ हजुरहरूको लागि चाहिँ अब एकदमै यो लाइनअप चाहिँ अब भनौँ न एकदमै बिहाइन्ड the scene हाम्रो टिमले एकदमै हार्डवर्क गरेर चाहिँ यतिको लाइनअप बनाएको छ। युकेको सबै दाजुभाइ दिदीबहिनीहरू आइदिनुहोस्, रमाइलो गरौँ होइन, सपोर्ट गर्नुहोस्। हामी नेपाली आर्टिस्टलाई सपोर्ट माया गरिदिनु पऱ्यो। अनि जुन 27मा अनि के अरे रसमोर एरिनामा चाहिँ भेटौँ। अनि त्यति भन्दै ल,
आज चाहिँ हाम्रो स्टल नम्बर 170मा चाहिँ सानो एउटा प्रमोसनको लागि प्लस अनि हामीले चाहिँ यो गेम्सहरू खेलाउँदैछ, where you can win couple of राम्रो एक्साइटिङ प्राइजेसहरू पनि।
अहिले म भर्खरै इजी फार्मेसीमा आएको छु। हाम्रो इजी फार्मेसीको जुन डाइरेक्टर हुनुहुन्छ हाम्रो सोम थापाजी, यसको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
नमस्ते सम्पूर्ण हाम्रो नेपाली प्यारा दिदीबहिनी, दाजुभाइ तथा बाजे बोजू मामाहरूलाई तपाईँहरूलाई सर्वप्रथम त गोर्खा कप 2026मा स्वागत छ। आज हाम्रो यस स्टलमा, इजी फार्मेसीको स्टलमा हामीले तपाईँहरूलाई फ्री ग्लुकोज टेस्ट गर्दैछौँ, नम्बर 1। नम्बर 2 चाहिँ ब्लड प्रेसर टेस्ट गर्दैछौँ। हजुरले चाहिँ आएर चेकअप गर्न सक्नुहुनेछ। र अर्को हो एकदम इम्पोर्टेन्ट कोलेस्ट्रोल टेस्ट गर्दैछौँ। र कोलेस्ट्रोल टेस्टको लागि भने चाहिँ ओभर 40 र तपाईँले चाहिँ कोलेस्ट्रोलको दबाई चाहिँ खानु हुँदैन है। उहाँहरूको लागि चाहिँ हामीले फ्री कोलेस्ट्रोल टेस्ट गर्दैछौँ। र यो कोलेस्ट्रोलको टेस्टको स्पोन्सरहरू हुनुहुन्छ हाम्रो बुद्ध मोर्गेजका हाम्रो किशोर राणाज्यू र गोर्खा कन्स्ट्रक्सनको हाम्रो प्रमिस श्रेष्ठज्यू हुनुहुन्छ। र आज हामीलाई यस स्टल चाहिँ प्रोभाइड गरिदिनु भएकोमा हाम्रा तमुदी युके समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस प्रोग्रामलाई चाहिँ हामीलाई धेरै हेल्प गर्नु हुने डाक्टर विशाल भाइ हुनुहुन्छ, उहाँको रेज अफ होप फाउन्डेसन छ। उहाँको रेज अफ होप फाउन्डेसनमा आएर थोरै च्यारिटी पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद भाइ।
नानीहरूलाई चम्चा दिनु त एउटा। ए, म यहाँ
नमस्ते नमस्ते नमस्ते।
अनि गोर्खा कप आउनुहुन्न?
नमस्ते।
ल ल, गोर्खा मिडिया।
नमस्ते दाइ। नमस्कार।
ल।
आमा समूहको स्टल यही हो है, हाम्रो आमा समूहको स्टल।
सबभन्दा बिजी स्टल यही हो है। अब किनेर खाइदिनु पर्यो। यस, करेक्ट। ल ल, आयो आयो।
प्रेसर
खतरनाक छैन।
यतिखेर त प्रेसर ठिक छ।
ल ल ल, यो पनि
हजुरले प्रेसरको दबाई पनि खानुहुन्छ? ब्लड प्रेसर चाहिँ त्यहाँ बसेर अनि यहाँनिर चाहिँ कार्ड छ, कार्डमा चाहिँ नाम लेखिदिनु अनि यहाँ आएर चाहिँ गऱ्यो भने ठिक होला है।
यो गुड्डु कलेक्सन हो?
हजुर, मेरो।
हामीले किनिसक्यो नि दाइले त।
मैले लगेँ, पोहोरको चाहिँ सकियो।
Thank you, thank you. Gorkha मिडियाको प्रबन्ध निर्देशकज्यूले एउटा तपाईँहरूको चाहिँ एडभर्टाइज पनि गरिदिनुहुन्छ नि त होइन? ठ्याक्कै ल सोल्टी भित्र जाउनु त एक होइन, हामी सबै एउटा फोटो खिचाउनु क्यानबाट।
ठिकै छ के हो, नेपाल रेड तिन बालक।
आउनुहोस्, सबै आउनुहोस्, सबै आउनुहोस्, बहिनी आउनुहोस् त।
अध्यक्ष र प्रमुखको भए चाहिँ हुन्छ।
दिँदैछ।
यहाँ सबै पानी दिन्थ्यो, आज पानी छैन।
पानी छ नि, स्पेसल वाटर पानी। 13 मध्ये 1300। चाँदीको चाहिँ 40। Thank you so much आइदिनु भएको लागि। Thank you.
Gorkha मिडियासँग।
ल ल।
धुलै बनायो कमल दाइ। अब मकैको ढेँडो।
अब नेपाली मेलामा मैले यस्तै दुई तिनवटा भयो भने जुन हामीले अस्ति नै 25th anniversary राखेको थियो नि।
यो हुन्छ। ल ल अमरुमा ल गरिहाल्नुहोस् है। ल हाम्रो अमरुमा है, ल ल आयो, ल आयो, तमुदीको टोली आयो। है सेलमा ल, अमरुमा सेलमा ल। ल है तमुदी ल।
हेलो दाइ, नमस्ते।
नमस्ते नमस्ते।
हेलो दाइ, नमस्ते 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 नमस्ते।
Hello hello hello. Accountancy.
हजुर हजुर।
गुड। ल thank you. Councillor भाइ, ल बधाई छ हजुर। ल आराम हुन्छ।
ल thank you. हाम्रो मिलन दाइ, ल thank you हजुर।
एकदम बधाई छ तपाईँलाई है।
हजुर हवस्।
ल thank you. ल
म अब यो म भोलि चाहिँ जान्छु।
के हो?
अल्डरसोटमै छ हामी।
के हो?
हजुर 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 नमस्ते। के अरे यो चाहिँ मेरो नाम प्रभात, अनि त्यहाँदेखि चाहिँ यो कम्पनीको चाहिँ त्यहाँदेखि चाहिँ म डाइरेक्टर हो। न्यू लाइट केयर सर्भिसेस चाहिँ हामी यहीँ बेस्ड अल्डरसोटमा छौँ। अनि न्यू लाइट केयर चाहिँ हाम्रो चाहिँ यही यो के अरे पर्सनल केयर एन्ड सपोर्ट चाहिँ हामी चाहिँ घर घरमै चाहिँ अनि त्यहाँदेखि चाहिँ उस गर्ने प्रोभाइड गर्ने गर्छौँ। र स्पेसली अहिले चाहिँ नि जस नेपाली कम्युनिटीमा पनि हाम्रो चाहिँ बाजे बोजूहरू होला या जसले चाहिँ अब उनीहरूलाई चाहिँ हेरचाह या सपोर्टहरू चाहिएको छ भनेर भन्यो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्यो भने हामी चाहिँ उनीहरूलाई चाहिँ घरैमा आएर चाहिँ सपोर्ट गर्न सक्छौँ। र यसको अर्को थप जानकारी चाहिँ म के पनि गर्न चाहन्छु भन्दा चाहिँ बाजे बोजूहरूलाई चाहिँ नि यो केयरको लागि चाहिँ केयर फन्डिङ भन्ने एउटा कुरा हुन्छ, त्यो पनि अनि त्यहाँदेखि चाहिँ लोकल काउन्सिल्सहरूमा चाहिँ कन्ट्याक्ट गर्न सक्यो भने चाहिँ just like any other benefit जसरी चाहिँ यो केयर फन्डिङ पनि पाउँछ। त्यसको लागि पनि हामी हेल्प एन्ड सपोर्ट एउटा केयर एसेसमेन्टको चाहिँ हेल्प सपोर्ट पनि गर्न सक्छौँ होइन। सो त्यसले गर्दा ओभरअल चाहिँ अल्टिमेटली चाहिँ जो बाजे बोजू या चाहिँ बाजे बोजू मात्रै नभएर जो कोही चाहिँ अलिकति चाहिँ जसलाई चाहिँ अलिकति अलि ले चाहिँ अलिक फिजिकल डिसेबल हुनसक्छ या जो कोही भएर या डिमेन्सियाको कुराहरू पनि आयो होइन, तिनीहरू त्यस्तो छ भने हामीले चाहिँ नि केयरहरू चाहिँ उस गरेर सपोर्ट गर्न सक्छौँ। हाम्रो चाहिँ यही हो, टेलिफोन नम्बर यही छ, अनि त्यहाँदेखि वेबसाइट यही हो र अल्डरसोटमै छ हामी, अल्डरसोटमै छ एकदम।
Thank you so
Thank you, thank you, thank you.
त्यो कुरोलाई हामी 053 म हार्कमान हामी तिनजना।
नमस्ते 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 नमस्ते। आइसक्रिमको लाइन, वाउ।
त्यहाँ बस्थ्यो नि हामी एकदिन आएको थियो त भाइटिकामा।
You will never walk alone. आयो।
Good luck.
भेट हुने दिन पनि हो राजा फेरि र कर्णाली तमुधीतिर कहिलेकाहीँ मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
Thank you मिलनजी, एकदमै भव्य सभ्य वेल अर्गनाइज, यस्तो ठुलो एउटा कम्युनिटीले यस्तो खालको अर्गनाइजेसन सम्भवतः संसारमा कोही पनि गर्दैन होला होइन। यो फुटबल मात्रै नभएर एउटा पर्व पनि हो।
सम्पूर्ण तमुदीका स्वयंसेवकज्यूहरू, यहाँहरूले रेडियो अथवा अरू कुनै इक्विपमेन्ट चलाएको छ भने सबैजनाले कन्ट्रोल चेम्बर।
यसले सबै कम्युनिटीलाई एकदम जोड्ने काम गरेको छ। तमुदीकालाई एकदम बधाई छ। अर्को वर्ष 25 वर्ष रहेछ, योभन्दा अझ धेरै भव्य होस् भन्ने कामना गर्छु।
Gorkha Cup, यसपालिको Gorkha Cup fantastic. Milan sir, thank you, you are always there. यसपालिको गोर्खा कप चाहिँ पोहोरको अहिलेसम्मको सबभन्दा बेस्ट वेदर, बेस्ट पिपुल, के अरे बेस्ट इन्भाइरोमेन्ट अनि एकदमै बेस्ट इन्भाइरोमेन्ट क्रिएट गर्नु खोजेको। त्यसमा चाहिँ हामीले फुटबल होइन, एकदम राम्रो राम्रो फुडहरू प्लस स्पेसली हाम्रो के अरे बच्चाहरूको खेल्नको लागि दिएको थियो। त्यो अनफोर्चुनेटली अलिकति पछाडि भयो, पहिला देखेन मान्छेले गएन, पछि देखेपछि चाहिँ एकदम भिड भयो। त्यसले गर्दा हामीले 2000 पैसा एक्स्ट्रा तिरेर पछि एक्सटेन्ड पनि गऱ्यो। हुन त अब टिकट काट्नु पर्थ्यो। त्यसले एकदमै राम्रो भाव लिएको भावना चाहिँ मैले दिएको छु। Thank you.